Hello guys, welcome to my new vlog. तो हामी आज म खाँदबारीदेखि अब कार्तिके पुल यानि कि मेरो गाउँ झर्दैछौँ। अब जस्तै अब भ्लग अब कस्तो हुन्छ, अब जस्तो भने सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर गर्नु नबिर्स, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। त्यो भिडियो सुरु गर्छु यहीँदेखि। त्यो हाम्रो बाटोहरू भनेको यस्तो छ, हेर्नु यसका यस्तो छ बाटोहरू। यहाँदेखि जाँदाखेरि सिधै अब जाँदैछु म गाइस हाम्रो गाउँ। अब के हुन्छ, गाउँ जानलाई एकदमै एक्साइटेड छु म। खास गरी चाहिँ म दबाई पुऱ्याउन गएको गाउँ। अब गाउँमा चाहिँ मेडिकलहरू पनि छैन, यस्तै दबाईहरू अब बिरामी भयो हुँदाखेरि अब त्यतैदेखि लानुपर्छ। त्यही भएर अब दबाई लिन जाँदैछु। त्यो गाइस हेर्न सकिन्छ, यस्तो छ बाटो। घाम ठुलो लागिरहेछ क्या, त्यही पनि भिडियो देखाउने अवस्थै छैन। त्यो गाडी चाहिँ हेर्दै गर्नु होला। आज चाहिँ स्कुल पनि फेरि ढिलो छुट्टी दियो क्या। फ्राइडे हुँदा पनि 3 बजी छुट्टी दिन्छ, 4, 3 3:30 भइसकेको थियो होला घर आइपुग्दाखेरि। अब स्कुलमा अब यसो गेस्टलाई स्वागत गर्ने कार्यक्रम थियो, अब त्यसलाई स्कुल पनि ढिलो छुट्टी दियो। अब गाउँको बाटो कम्तीमा पनि 3 घन्टाको छ, अब बेलुकै हुन्छ होला पुग्दाखेरि। अब बाटो फेरि कच्ची छ, यस्तो लडिन्छ भनेर चिप्लो चिप्लो छ। अब नढाँटी भन्नुपर्दा एक दुईचोटि लडी पनि सकियो। अब चिप्लो छ, अब पानी परिरहेको थियो अघि भर्खर पानी रहेको, अब चिप्लो बाटो भइरहेको रहेछ। फेरि अब पानी रहेपछि यत्रो ठुलो घाम लागिरहेको छ क्या। यो अब हेर्दै गर्नु होला। झन्डै लडेछ हौ। अब यस्तो चिप्लो छ हौ, यस्तो चिप्लो छ। आमामा, जुत्ता त चिलित चिलित जाँदो रहेछ नि त म थिचोला मरिन्छ होला हौ यस्तैमा। पानी परेकोले बाटैभरि यसरी पानी जमिरहेछ। त यही हो, अब गाउँ चाहिँ गइँदैछ। अब हेर्दै गर्नु अब भिडियोहरू। अब डेली त भन्न सक्दिनँ, अब हप्तामा एउटा भिडियो चाहिँ अवश्य आउनेछ, हेर्दै गर्नु होला। अब खाँदबारीबाट आउँदा चाहिँ अब खाजा पनि खाइएन, अब छिटो आउनलाई अब क्यान्टिन स्यान्टिन पनि बन्द भइसकेको थियो। अब बाटोमा एउटा पसल छ, अब यहाँ खाजाहरू अब बन्द छ कि खाजाहरू पाउँछ। अब त्यही पनि पाएन भने टेन्सन छैन। अब जस्तो भाइ बहिनीहरू यसो खाजा लगेको खाजा पनि अब खानै पऱ्यो, खानै पऱ्यो। यो त पसल छ बन्द बन्द, बाँदरहरूको पो रोइला भइरहेको रहेछ हौ यहाँ त। ए बाँदरहरू है, हेर्नु है, ए बाँदरहरू। अब पसलै नभएपछि त अब भाइलाई लगिदिएको चाउचाउ पनि अब खानै पऱ्यो। अब यस्तै छ। अब चाउ अब फेरि यो चाउचाउ लास्टै पिरो छ क्या, हेर्न लास्टै छ। अब भोकले पर्खिएन, अब हानिदिने हो। तलतिर पसल रहेछ भने किनेर लगिदिनु पर्ला। त खाएँ गाइसहरू ल। लास्ट पिरो छ। घामले गर्दा चाहिँ शरीरबाट सबै पसिनै पसिना लुगा भिजिसक्यो। लास्ट पिरो छ। पानी नभई त नहुने भयो। तर केही छैन, धारा आउन आँटिरहेको छ। यो तल ऐना धारा छ। अब ऐना धारा भन्थ्यो पहिले पहिले, अब ऐना चाहिँ अहिले छैन, यहाँनिर राम्रो धारा छ। लास्टै पिरो रहेछ यार चाउचाउ त। पिरै भयो नि चाउचाउ चाहिँ ठिक लाग्यो मलाई, मिठो थियो। ल चाउचाउ लास्टै पिरो भएन, मैले त्यहाँ अलिकति पानी पनि खाएँ। अब त्यहाँको भिडियो किन बनाएन जस्तो लाग्ला तपाईँहरूलाई। त्यहाँ मान्छे धेरै थिए, अब मान्छेको छेउमा भिडियो बनाउने पनि कुरो भएन नि त, पागल भन्छन् अब, त्यसैले मैले भिडियो बनाइनँ। टाउको चाहिँ लास्टै पिरो छ, खाने छ्याम मात्रै छैन, आँखादेखि आँसु मात्र चुको छैन। त्यो बाटो यस्तो छ हेर्नु। त गाइस हामी चाहिँ बलपिपल चौतारी आइपुग्यौँ। बलपिपल चौतारी हेर्नुहोस्, यस्तो छ अब हाम्रो बलपिपल चौतारी चाहिँ। यत्रो ठुल्ठुलो बोटेहरू छ। अब मुनि शीतल बस्ने ठाउँ छ, अनि एक दुईवटा फर्निचरहरू छ। अब बाटो चाहिँ अब पिरोले गर्दा क्या, अहिलेको चाउचाउले खाएकोले गर्दा केही बोल्नै नसक्ने अवस्थामा छु। लास्टै पिरो रहेछ। बाटो चाहिँ अहिले फेरि बनिएको रहेछ यहाँ चाहिँ। अस्ति पहिलेको चोटि जाँदा चाहिँ अब कति यस्तै यस्तै बाटो हिँडेर आएको, पहिलोचोटि जाँदा यस्तै बाटो थियो, अहिले चाहिँ यत्तिको बनाएछ। अब यत्तिको भए पनि ठिकै हो बाटो, अब राम्रै बनाएछ भनौँ न। अब हेर्नु, अब यहाँ चाहिँ अब एउटा बस्नेको फर्निचर रहेछ। तर अब म चाहिँ गाउँ जानलाई एकदम एक्साइटेड छु क्या, त्यो भएर म अब बसी चाहिँ राख्दिनँ होइन। अब हामी रहिले माथिको जङ्गल भनौँ न, यस्तो जङ्गल छ, यस्तो घनघोर जङ्गली। घाम चाहिँ यतिखेर कति बज्यो, 5 बजेर 2 मिनट गइसक्यो। घाम भनेको थोरै चलेको छैन, लाग्छ कि एउटा होइन तिनवटा घाम लागिरहेछ। पसिनाले लुट्टो भिजिसक्यो। जाँदैछु। अब बाटो चाहिँ यस्तै छ, अब हेर्दै गर्नु होला। म अपलोड भिडियो अब रिक्सी भयो भने बनाउँदै गर्छु, हेर्दै गर्नु होला। मैले भनेको थिएँ अब गाउँको बाटो यस्तो हिलोहरू छ कि अब तपाईँहरूलाई देखाउँछु म, हेर्नु सक्नुहोस्। अब यस्तो हिलो छ, अब कसरी जाने भइरहेको छ आफूले आफूलाई चाहिँ। अहिले लडिन पनि सकिन्छ, अब फेरि फेर्नको लागि लुगा पनि छैन, अब लडियो भने बर्बाद बेइज्जत हुन्छ फेरि। अब होसिएर जोगिएर हिँड्नुपर्ने हुन्छ। हिलै हिलो क्या गाउँको बाटो चाहिँ लास्टै भएन, यो बनाउँदै बनाउँदैन यो नेपालमा नेताहरू पनि सबै घुस खाने मात्र छन्, भ्रष्टाचारी नेताहरू भाषण दियो, अब यस्तो विकासहरूको काम चाहिँ गर्दैनन्। अधिकार पाउँछन् तर कर्तव्य निभाउँदैनन् क्या उनीहरूको। अब बाटोहरूको हालत अब यस्तो छ, यस्तोमा हिँड्नु परेको छ, अब कताबाट जाने जाने, यति चिप्ल्यो भने प्ल्याट्टै हिलोमा। ल अब फस्यो त फेरि, यस्तो छ हालत गाउँको। हेर्नु कसरी बस्छ नि गाउँको मान्छे। बाटो चाहिँ लास्टै गिद्दी के। हामी चाहिँ अब यसलाई चाहिँ अब रहिले गाउँ बेसी भन्छ, यसलाई चाहिँ रहिले गाउँ बेसी भन्छ। अब हामी चाहिँ रहिले गाउँ बेसी आइपुगिसक्यौँ फाइनल्ली। देखाउनु छु गाउँको भ्यू, त्यहाँदेखि सुरु भएर गाउँ चाहिँ, यो गाउँ चाहिँ यस्तो छ यो गाउँ चाहिँ। हेर्नु त बाटो चाहिँ लास्टै गिद्दी क्या, यस्तो छ बाटो। अनि यहाँ चाहिँ बरु अलिक राम्रो रहेछ क्या, त्यो माथिको हेरेर त यस्तो यस्तो हिलोहरू छ। ऊ त्यहाँ धान रोप्ने बेला भएर चलिरहेको छ अहिले। अब पानी चाहिँ त्यति परेन नि त, अब यतिखेर चाहिँ आउँदैछ पानी, अब यतिखेर धान रोप्दैछन् त्यो पनि त त्यस्तै हो। अब हेर्दैछौँ यस्तो छ क्या बाटो चाहिँ। यो पारो तातिन्छ क्या। यो हाइवे फेरि हाइवेको हालत यस्तो छ। तुमलिङटार च्याबेसी कार्तिके पुल नेपाल डाँडा सबै जोड्ने हाइवे हो यो। हाइवेको हालत त्यस्तो छ। खोइ नेपाल सरकार यो भिडियो पुग्नु पर्यो, भएन, बाटै छैन। के गर्दै बस्छ नेपाल सरकार चाहिँ? पैसा खाने मात्र काम गर्छ कि हाम्रो नेपाल सरकारले? बाटो बनाउने पनि काम गर्छ हौ। सबै बाटो त यस्तै छ त गाउँको त, अनि बिजोग पो छ त गाउँमा त। न राम्रो खानेपानीको व्यवस्था छ, न सिँचाइमा केही गरेको छ। कहिले कहिले खुज्ने क्या यो सरकारको घैँटो चाहिँ? अरू देश विकसित भएर कहाँ पुगिसक्यो, हाम्रो देश भ्रष्टाचारले सकेको क्या, बाटै छैन हिँड्ने। हेर्नु अब यहाँदेखि चाहिँ भ्यू चाहिँ दामी देखिँदो रहेछ क्या। अब यो चाहिँ अब अरू नदी हो। हेर्नु यो बाढी आएर यत्रो ठुलो भइरहेछ। यो चिनको छेउबाट आएको नदी हो क्या यो। अब यो गएर सप्तकोशीमा मिसिने हो। अब यो अरुण नदी यहाँ छ। यो यस्तो छ अब भ्यू यहाँदेखिको। यहाँदेखि जङ्गल, यस्तो जङ्गल भएकोले त्यति देखिएन, दामी छ यता तलको भ्यू। अब बेसीहरू छ। अब यो माथि चाहिँ यता माथि चाहिँ दिङ्ला भन्छ क्या, दिङ्ला निगुरे के के भन्छ। हामी चाहिँ अब यो अरुण एकछिनमा देखाउँछौँ। अब अरुणको फेदफेदबाट जानुपर्ने हो। अब बाटो चाहिँ यहीँ यो रयले गाउँको बाटो राम्रो भनेको बाटो यस्तै हो, यो यति नै हो राम्रो बाटो। सबै हिलो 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 के गरेर बस्छ क्या यो सरकारहरू चाहिँ? न फुटबलमा, न नेपाली फुटबलमा लगानी गर्छ, न भलिबलमा लगानी गर्छ। नेपाली महिला भलिबलको भविष्य अहिलेको लागि उज्जवल छ, तर एनफाले त्यो आइसको उयो भन्छ त, अब के भन्छ त्यो आइसलाई, अब हौ त्यस्तो अनि खानाहरू बस्नको पनि राम्रो व्यवस्था गरिदिँदैन क्या।
महिला फुटबल।
त्यस्तो छ नेपालको हालत। अनि कहिले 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 विकास हुने नेपालको? अब केही छैन। अब यस्तो भन्नुमा व्यर्थै छ होइन। अब टाइम धेर जान्छ मात्र। अब जाउँ। अब यहाँदेखि चाहिँ अलिअलि भ्यू देखिने रहेछ है। हेर्नु यस्तो गाउँ छ। यो गाउँको यो बाटो हुँदै जाने हो म। यहीँदेखि चाहिँ अब अरुण बगेको। यो पल्लोलाई चाहिँ मरुवा बेसी भन्छ। यहाँ माथि, यही माथिको जङ्गलभित्र बडरे भन्ने एउटा गाउँ छ। यस्तै छ क्या। म चाहिँ अब त्यहाँदेखि हिँडेर आएको क्या, हेर्नु नि त। म यहाँदेखि हिँडेर आएको, हेर्नु है, यहाँदेखि यो माथि टुप्पी टुप्पीदेखि हिँडेर आएको म। अहिले स्कुल बिदा भयो, अहिले बज्यो 5:19 भयो। यस्तो यस्तो बाटो सबै त्यो त्यहाँदेखि उता झरेपछि सबै बाटो यस्तै हो क्या। अब सहरहरूमा त राम्रै हुन्छ, अब गाउँमा अब यस्तै हो। अब खाँदबारीदेखि अब मेरो गाउँ जान कमसेकम लाग्छ 3 घन्टा जति। हेर्दै गर्नु। यहाँ हाम्रो एउटा खोला छ, यसलाई चाहिँ बेतनी खोला भन्छ। पहिले चाहिँ बाढी यतिखेर ठुलो के मान्छे तर्नै नसक्ने हुन्थ्यो, अहिले त सुकेर यत्रो पो भएछ हौ। अहिले अब बेतनी फेरि यता बस्ने मान्छेको भाग्यै खुलेको होला भनौँ न। अब हाइड्रो पावर भन्छ नि, थाहा होला त तपाईँहरूलाई पनि हाइड्रो पावर हो त्यो। हो त्यसको अरुण थर्डको हाइड्रो पावरको मेन के भन्छ, मेन कम्पनी अब यहीँ यतै त्यतातिर बन्दैछ अरे होइन। अब त्यहाँ भएको सबै जग्गाहरू किनिदियो क्या हाइड्रो पावरले। मान्छेको भाग्यै खुल्यो। अब यति यति जग्गालाई 1 करोड 2 करोडमा बेचे। अब 10 लाख पनि नजानेलाई 1.5 करोड हौ त्यस्तोमा बेचेको। यो हाइड्रो पावरले चाहिँ अब आफूलाई चाहिएको जग्गा चाहिँ जति पनि दाम हालेर किन्दो रहेछ क्या। अब त्यो जग्गाहरू चाहिँ कसरी चिन्ने जस्तो लाग्छ होला तपाईँहरूलाई होइन। अब म त्यो पनि देखाउँछु, अब हेर्दै गर्नु होला। यताको बाटो चाहिँ अलिक यस्तो यस्तो छ, यहाँ एक दुईवटा पोखरी छ, अनि त्यता चाहिँ अलिक राम्रो राम्रै बाटो छ, ठिकै ठिकै बाटो छ त्यता चाहिँ। यस्तो यो झन्डा देख्दै हुन्छ नि, यो झन्डा यस्तो हो क्या। यो एउटा हाइड्रो पावरले किनेको, उता पर पर पनि भक्कु नै किनेको छ। 10-12 जम्मा जम्मी यहीँ 10-12वटा झन्डा छ होला हौ, त्यति धेरै किनेको छ। यताको मान्छेको त भाग्यै खुलेको हो नि, यता चाहिँ जग्गा हुने मान्छेको त 2 करोड 3 करोड। यता सबै बस्तीहरू उठिसक्नु आँटिसक्यो। यहाँ सधैँ अब धान रोप्ने अब बाँझै छ योचोटि। हाइड्रो पावरले किनिगयो, अब धान रोप्न मिलेन क्यारे। यसलाई चाहिँ बेतेनी गाउँ भन्छ। यस्तो छ है। यताको पनि बाटो त खासै राम्रो चाहिँ रहेछ, पहिले चाहिँ अलिक राम्रो थियो, अहिले चाहिँ खाल्डाङ र खुल्डाङै मात्र रहेछ। ठिकै छ, भिडियो हेर्दै गर्नु होला। त्यहाँदेखि सबै बाँझो छ, यता आउँदो हेर्नु है, त्यहीँदेखि सबै लस्करै किनेको छ। त्यहीँदेखि नि, त्यहीँदेखि झन्डा देखिरहेको छ त, त्यहाँदेखि सबै उँधो बाँझै क्या, वस्तुहरू चराइरहेको छ तल तल। यस्तो छ रयले बेसी गाउँ चाहिँ, के अरे के भन्छ फेरि बेतेनी बेसी गाउँ चाहिँ यस्तो छ क्या। यी गहिरोमा यहाँदेखि चाहिँ अरुण नदी राम्रो देखिने रहेछ क्या, क्लियर हेर्नु है त। यो चाहिँ हो हाम्रो सप्तकोशीमा जोडिने अरुण रिभर। यी यसरी बगेर गएको छ। ल अघि भर्खर चाउचाउ खाएको फेरि भोक लाग्न थाल्यो त। केही छैन, अब यहाँ पर पसल छ होला, अब त्यहीँ अब यसो चारो पानी खानु पर्ला। अब फेरि त्यता थुक्पाहरू पो छ कि छैन, त्यस्तो फेरि पाउँदैन होला। अब हेरौँ, त्यही भ्यू चाहिँ खत्रै देखिन्छ। यहाँ माथिको भ्यू हेर्नु न, यी क्या दामी नि, कस्तो दामी आकाश क्या खतरा भइरहेछ अहिले। म हाम्रो पसल घर चाहिँ आउन आँटेको छ। कागती चोरिदिनु पर्छ कि क्या एउटा। छिटो कुद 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 कुद। छेउछेउमा त सानो सानो मात्र छ त। Wow, nice piece. कागती चोरियो, मार्छ होला बाघ। कतिमा हालौँ। ओइ फुल्क देखिँदो रहेछ घर त यही पो त। ओइ झोला खोताल। यहीँ रहेछ पसल, यहीँ रहेछ। त्यहाँ चाहिँ हामी यो पसल थियो। अब त्यहाँ थुक्पाहरू सोधेको, अब केही रहेन रहेछ। अनि अब मैले चाहिँ फेरि यो देखेँ क्या, फेरि आँखामै यसमै जान्छ फेरि, कस्तै मिठो लाग्छ क्या मलाई चाहिँ यो पिरै पिरै मात्र मिठो लाग्छ फेरि मलाई चाहिँ। त यसलाई कचकुच चारो पानी गरिदिउँ भनेर लाग्दैछु है। फेरि अब गाउँ पनि अझै टाढै छ, त्यस्तै 1.5 घन्टा 2 घन्टै लाग्छ झन्डै। त अब खाऊँ न के हुन्छ। ओ यस्तो छ त हौ गाइस भित्र त नि दामी छ क्या यस्तो क्या पुरै यस्तो भित्र चाहिँ यस्तो रहेछ कि। अन्त मैले लास्टै भोक लागिरहेको थियो, अब हान्नु पऱ्यो भनेर अब गरेँ दामी जस्तो। अब मुखभरि पानी आइसक्यो, हेर्दै क्या खतरा छ क्या। अब चारो पानी हानिदिउँ न त होइन, यस्तो छ है। यस्तो अब एउटा हातले मोबाइल पक्रिनु परिगयो।
यस्तो छ है खाएँ। यो खाँदा चाहिँ भिडियो बनाउन लास्ट अप्ठ्यारो हुँदो रहेछ क्या। एउटा हातले मोबाइल पक्रिनु पऱ्यो, अब फेरि क्यामेराहरू पनि छैन नि त, अब एक्लै हो, खिच्ने मान्छे पनि छैन। अब एक हातले यो पक्रिनु पऱ्यो। बाटो यस्तै गिद्दी छ क्या, त्यही रिस उठ्ने। यतातिर ध्यान हुन्छ, यता लडियो भने फेरि बर्बाद। सो यो चाहिँ दामी रहेछ। हातभरि जस्तो लाग्ने क्या भित्र खाँदाखेरि। के हो यो, धेरै दामी रहेछ यो। यस्तो हुने क्या भित्र चाहिँ। खानुभएको होला तपाईँहरूले नि। अहिलेको लागि चाहिँ झ्याङ झुङ पारेर सकिसकेको छ होइन। ल हालिदियो। अब पानीको खोजीमा, पानी त्यहीँबाट हेर्नु कस्तो छ। मान्छे धेरै छ कहाँ।
ठिकै छ, छेड न।
यहाँ चाहिँ बिजुलीको निर्माण काम भइरहेको रहेछ। बिजुलीको निर्माणको काम भइरहेको कारण म त्यति बोल्न पाइनँ। अब के भन्ने बोल्ने, अब फोनमा एक्लै बोल्ने छ भन्ने अब हुन्छ। अब भनेको थिएँ नि अब अरुण छेउछेउबाट जानुपर्छ भनेर, यहीँ छ हेर्नु अरुण, अरुण यहीँ छ। म यहाँबाट हिँडेर आएको छु। यो चाहिँ हाम्रो अब आउन आँटेको कहाँ भन्दाखेरि चियाबेसी, चियाबेसी नभन्नु चेवा, त्यो अझै शङ्करसभाभित्रै पर्छ। अब हेर्दै जाउँ तपाईँहरूलाई कस्तो लाग्छ। म चाहिँ अहिले चिया आइपुगिसकेँ। चियामा चाहिँ छ त सुरुमै यो स्कुल छ क्या, राम्रो स्कुल छ हिउँमा। अब स्कुलको नाम चाहिँ भद्रकाली विद्यालय छ। अब हामी जाँदैछौँ, म जाँदैछु। अब हामी के भन्नु, एक्लै छु। अब यहाँदेखि चाहिँ अब हाम्रो गाउँ ट्याक्कै 1-1.5 घन्टा लाग्छ होला। अब बाटो यहाँ चाहिँ बाटो फेरि राम्रो छ क्या, पिच गरेको छ। यति चाहिँ त्यहीँसम्म अलिक परसम्म छ, त्यताखेर छैन क्या। त्यो रहेछ। फेरि मलाई सम्झना आयो क्या, साँच्चै मसँग त अघि चोरेको कागती पनि पो छ त। मैले कस्तो कागती निकालेँ, आमा कडक छ यार। र त्यसले मरिन्छ होला, काट्ने केही छैन। जय बजरङबली। लास्टै टोकेर चाहिँ यसको हात यस्तो भयो, यस्तो भयो।
दामी। एकजना छ गाइज। यहाँ एउटा पसल रहेछ। अब केही लगेन भने भाइ बहिनीहरू अब गरिरहेको छ। अब भाइ बहिनीहरू दुईवटा बहिनी छ। अब त्यहाँदेखि चिजबलहरू लगिदिनु पऱ्यो, चिजबल एउटा फ्रुटी लगिदिनु पऱ्यो। हेरौँ अब।
चिजबल थिए।
दुईवटा मलाई पनि दिनु न चिजबल दुईवटा।
चिजबल थिए।
अनि अब दुईवटा फ्रुटी दिनु न, दुईवटा फ्रुटी।
चिसो कि तातो?
चिसो दिनु न।
हजुर।
पानी छोएको छ।
हुन खान्छ, चोखोमा त खानु हुँदैन त, ऊ पो त।
प्लास्टिकमा हालिदिनु न।
तिम्रो होइन, चोखो पानको किचिल किचिल पार्नु।
मैले अघि चोखो पान खानेको होइन?
भन, ललिपप कि खाने चोखो पान?
ललिपप।
खाने?
चोखो पान।
अस्ति यो त झुप्पा त। झुप्पा पो निक्लेछ त। यता आएर बस्यो है। ऊ तल। ललिपप थियो नि, यहाँ निस्किदियो।
कति भयो?
60 भयो कि 40 रुपियाँ बिचमा फुटी दिएको छु, 40, 50, 60 भयो नि।
ललिपप
अब के दिनु?
अरू केही न।
यो तपाईँले दिएको?
अँ, मैले दिएको।
कि भान्जीले?
होइन, मैले त दिएको छैन नि यहाँ।
60। बाउले जान्छ।
मागेमा कुन दिएको छैन।
मलाई दिनु भएको छैन।
अब यति नै भाइलाई?
अँ, यति।
60, 60, 70, 80, 90, 100, ल बाबा, 40 फुटी भयो, अनि 50।
मैले 100 रुपियाँमा अब 40 रुपियाँ फेरि रह्यो होइन। अब यति किन्नुपर्छ होला, दुईवटा फ्रुटी, एउटा, दुईवटा फ्रुटी, दुईवटा चिजबल। अब यो मध्येमा एउटा फ्रुटी त मैले ह्याङ पार्ने हो होइन। अब हेर्दैछु त सामान त अब झोलामा त हाल्नु पऱ्यो। अब यस्तै हातमा झुन्डाउनु पनि ल्याङ हुन्छ क्या, अब झोलामा हाल्नु न। अब फेरि गर्मी भइरहेछ, गर्मीमा चिसो फ्रुटी के चाहिँ मलाई नै खान मन लागिसक्यो, के म घर पुऱ्याउँछु होला र। त सामान त अब झोलामा त हाल्नु पऱ्यो। अब यस्तै हातमा झुन्डाउनु पनि ल्याङ हुन्छ क्या, अब झोलामा हाल्नु न। अब फेरि गर्मी भइरहेछ, गर्मीमा चिसो फ्रुटी के चाहिँ मलाई नै खान मन लागिसक्यो, के म घर पुऱ्याउँछु होला र। अर्को फ्रुटी चाहिँ अब उडाइदिनु आँटिरहेको छ गाइस। हेरौँ अब। यतिखेर किन खाँदैछ जस्तो लाग्छ तपाईँलाई? ला, पुलको बाटो त बन्द छ क्या हो, तर हुन्छ होला जानलाई। मान्छेहरू गइरहेको छन्। पुलको भ्यू हेर्दै खान मजै भइरहेको छ, चिसो भइरहेको छ त्यही पनि यहाँ। घरमा। त्यस्तो छ। यतिखेर भर्खर बनेको होला यो पुल। विगत 4-5 वर्ष, 7-8 वर्ष हुन आँटेको होला।
पुल बन्न थालेको यतिखेर भर्खर फिनिसिङ हुँदैछ। अब बजेटको कमीले अब फिनिसिङ चाहिँ यस्तो रहेछ। यहाँ तिनवटा, दुईवटा तिनवटा गाडी निक्लिन्छ होला। क्या आज तल आउँछ क्या यहाँ। भ्यू चाहिँ यस्तो छ अरुण रिभरको, अरुण नदीको पुल सप्तकोशी जोड्ने। क्या दामी छ। म यता रात पार्न आइसक्यो। अब कति बज्यो भनेदेखि 6:30 भएछ। म ट्याक्कै आधी घन्टा यहीँ 7 बज्छ गाउँ पुग्दाखेरि। अरुण तरेपछि अब अलिक माथि गएपछि मेरो गाउँमा आइहाल्छ फाइनल्ली। त्यही हो। अब अरुण फेरि अरुण नदी, अब अरुण नदीकै छेउमा छ हाम्रो गाउँ चाहिँ। आफ्नै गाउँको हालत छैन, अब अरूको हालत गाउँको के भन्नु, कुरा गर्नु। यस्तो छ बाटो अनि आफ्नै गाउँमा यत्रो खाँदबारीदेखि जोगिएर आएको, हेर्नु न अहिले आएर हालत यस्तो भयो। यस्तो चाहिँ बाटो हो, कसरी जाने, कताबाट छिर्ने? यो चाहिँ यताबाट छिर्ने बाटो रहेछ अलिकति। पिचिची हो बा, हिलो त यति गिजिङ गिजिङ गिजिङ, इस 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 चिप्लो त नि। फाइनल्ली अब राम्रो नभए नि अब साथ सपोर्ट चाहिँ गरिदिनु होला। मेरो गाउँ चाहिँ यही हो, हेर्नुहोस् है, यस्तै हो छ मेरो गाउँ चाहिँ। सबै घरमा बत्ती बल्न थालिसक्यो क्या, किनकि रात पनि परिसक्यो नि त। क्यामेराले धन्न पो यत्तिको क्वालिटी त भ्याइरहेछ। 7 बजी पुग्छु होला भनेको यहीँ 7:30 हुन आँट्यो। अब यता चाहिँ तिलहरू लगाएको छ। मेरो घर चाहिँ उयो ऊ पर छ। फाइनल्ली गाउँ चाहिँ आइसक्यो। यता तल तल बजार छ, अब बजारतिर जानु चाहिँ भ्याइँदैन। अब घर यही हो मेरो। यो के डाँडाले मजाले छेकिहालेछ, यो घर हो मेरो। अब घर पुगिहाल्यो। अब यो चाहिँ मेरो माथि घर क्या, मेरो अब हजुरबा हजुरआमाको घर त्यहाँ छ। अब काका काकी त्यहाँ छ। अब सो म चाहिँ घर आइसकेँ। अब घर चाहिँ यही हो होइन। अब गाउँघर यस्तै हुन्छ। भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। भेटौँला अर्को भिडियोमा। बाई।